ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद विजय गच्छदार सहित 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि नेपाली कंग्रेसले सडक र सदनमा विरोध चर्काएको छ। बालुवाटार जग्गा हिनामिना प्रकरणमा अख्तियारले दुराग्रहपूर्ण निर्णय गर्दै सत्तारूढ दलका नेता र तिनका आफन्तलाई बचाएको र आफ्ना नेतालाई फसाएको कंग्रेसले तर्क गरेको छ। यसैको विरोधका कारण 2 दिनदेखि प्रतिनिधि सभा बैठक पनि अवरुद्ध भएको छ। अरू निकायको अख्तियार दुरुपयोग अनुसन्धान गर्नुपर्ने संवैधानिक आयोगले नै अख्तियारको दुरुपयोग गरेको कंग्रेसको ठहर छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय झट्ट हेर्दाखेरि अख्तियार दुरुपयोग गर्नुपर्ने अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ। अख्तियारको दुरुपयोग गर्यो, कारण प्रष्ट छ। ललिता निवास जग्गा प्रकरण काण्ड, जसमा जुन प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभयो उहाँले त्यसलाई उपलब्धिका रूपमा लिनुभएको छ।
अख्तियारले कसैलाई काखा कसैलाई पाखा गरेको भन्दै कंग्रेसका भातृ संगठनहरू पनि सडकमा उत्रिएका छन्। सरकारले अख्तियारसँग मिलेर प्रतिपक्षीलाई समाप्त पार्ने नीति लिएको विद्यार्थी नेताहरूको आरोप छ। एउटै मुद्दामा मुछिएका सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव नेपाल, महासचिव विष्णु पौडेल लगायतलाई जोगाएर अख्तियारले संवैधानिक हैसियत गुमाएको उनीहरूको तर्क छ।
कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गरी माधव नेपाल कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि।
अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईँहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईँहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु।
बालुवाटार जग्गा हिनामिना प्रकरणमा सत्तारूढ दलका नेता तथा आफन्तहरूलाई जोगाएर मुद्दा लगाएपछि अख्तियारको तीव्र आलोचना भइरहेको छ। कतिपय साना दल समेत अख्तियारको कदमको विपक्षमा उत्रिएका छन्। दल वा व्यक्ति विशेषलाई तारो नबनाई निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग जनस्तरबाट पनि उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।